नमस्ते, म श्याम बस्नेत। सबैले मलाई राजनीतिक विश्लेषक भन्छन्। म वास्तवमा राजनीतिक विश्लेषक होइन। म आफ्नो अनुभव के छ त्यो कसरी फिल गर्छु, मैले कसरी महसुस गर्छु आफ्नो जिन्दगी, त्यसलाई म बयान गर्छु। त्यसैको आधारले मलाई सोधेका प्रश्नहरूको जवाब दिन्छु। मैले आफ्नो जिन्दगीको सुरुको 3 वर्ष भारतको नैनीतालमा एउटा कन्भेन्टमा मैले पढाइ सुरु गरेँ। त्यहाँ मलाई क्रिस्चियनिटी र ब्रिटिस कल्चरको ज्ञान भयो। त्यसपछि 2 वर्ष मैले काठमाडौँको जेभियर्समा पढेँ, जाउलाखेलमा र गोदावरीमा। त्यसले पनि मलाई फादर्सहरूसँग सङ्गत गरायो। त्यसले मलाई क्रिस्चियनिटीलाई महसुस गर्न दियो, मलाई महसुस गराइदियो। म क्रिस्चियनिटीलाई महसुस गर्छु, त्यसको अनुभव चाहिँ म महसुस गर्दिनँ, फिल गर्छु म। त्यस अनुसारले म क्रिस्चियनिटीको विषयमा कुरा गर्छु। त्यसपछि म बनारसमा पढ्न गएँ। त्यहाँ मलाई इन्डियन कल्चर, इन्डियन सोसाइटी, खास गरी नर्दर्न युपीको के छ त्यो मलाई ज्ञान भयो। त्यो पनि मलाई फिलिङ भयो केटाकेटी उमेरमै। मैले बनारसबाट मेट्रिक पास गरिसकेपछि म क्यालकाटा पढ्न गएँ। त्यहाँ बङ्गालीहरूसँग सङ्गत हुँदाखेरि बङ्गाली सभ्यता, बङ्गाली भाषा, बङ्गाली संस्कृति, कल्चर, उनीहरूको धर्म गर्ने तरिका त्यो मैले महसुस गरेँ। बीएससी पढ्नलाई म दार्जिलिङ गएँ, सेन्ट जोसेफ्समा, नर्थ पोइन्टमा। त्यहाँ नेपाली मूलका इन्डियन भारतीयहरूसँगको मेरो सङ्गत भयो। उनीहरूको फिलिङ्सलाई मैले आफूलाई फिल गर्दाखेरि कस्तो हुँदो रहेछ त्यो बुझेँ। जब म नेपालमा पढाइ छोडेर आएँ, म धरानमा जन्मिएको हुनाले राई लिम्बूहरूको कस्तो सङ्गत हुन्छ, कस्तो कल्चर छ, कस्तो व्यवहार छ, त्यो पनि मैले महसुस गर्न पाएँ। र थारू समाज, हाम्रा मोहीहरू सबै थारू भएको हुनाले थारूले के खान्छ, कस्तो किसिमको जिन्दगी बिताउँछ, उनीहरूले आफ्नो भविष्यको विषयमा के सोचेको हुन्छ, कसरी चाहिँ उनीहरूले आशा गरेको हुन्छन्, उनीहरू हामीमाथि नै डिपेन्डेन्ट थिए। मैले त थारूहरूले भात र तेल, तोरीको तेल मुछेर नुन र खोर्सानी र प्याजसँग खाएको पनि मैले महसुस गरेको छु। त्यसपछि म बारामा आएँ। त्यहाँ पनि थारू समाज, पहाडे समाजसँग त्यहाँ मेरो सङ्गत भयो। मैले फरेस्ट कन्ट्र्याक्टरको व्यवसाय अपनाएको हुनाले जङ्गलमा कस्तो किसिमको लाइफ हुन्छ, आम खेती तराईका मान्छेले कस्तो किसिमको चाहिँ जिन्दगी बिताउँछ, कस्तो किसिमको महसुस गर्छ भन्ने कुरा मैले त्यहाँबाट महसुस गरेर अनुभव गर्ने मौका पाएँ। 21 सालमा म कञ्चनपुर गएको थिएँ, महेन्द्रनगर, महाकाली अञ्चल। त्यहाँ मैले पश्चिमाहरूसँग मेरो सङ्गत भयो। ठुल्ठुला सांसदहरू, त्यतिखेरको राष्ट्रिय पञ्चायतका सदस्यहरूसँग मेरो सङ्गत भयो। त्यहाँ मैले राणा थारूहरूको पनि कल्चर महसुस गर्न पाएँ, पश्चिमाहरूको पनि कल्चर मैले महसुस गर्न पाएँ। पछि गएर मैले राजनीतिमा खुट्टा टेक्दाखेरि 38 सालमा जब नेपाली कङ्ग्रेसले चुनाव लडेन, हामी चुनाव लड्नुपर्छ, यो चुनाव लडेन भनेदेखि 10 वर्षमा बहुदल भन्ने शब्द हराउला भनेर बीपीलाई भन्ने मान्छे म नै हो। त्यही आधारमा परशुनारायणजीसँगले मलाई साथ लिनुभयो र मैले पनि चुनावमा भाग लिएँ। अब परशुनारायणजी आफै थारू भएको हुनाले थारूहरूसँगको मेरो नजदिकी बढ्न गयो र मुस्लिम मदरसा र मस्जिदमा भोट माग्न जाँदा उनीहरूको सङ्गत हुँदाखेरि तिनीहरूको पनि मेरो अनुभव छ, तिनीहरूको पनि कल्चरलाई मैले महसुस गर्न पाएर त्यसैको आधारले म आफ्नो विश्लेषण गर्छु। जहाँसम्म पोलिटिक्सको कुरा छ, म भाग्यमानी छु कि मेरा बाउ बाजेले गर्दाखेरि राणादेखि लिएर राजा महेन्द्र, राजा वीरेन्द्र, सबै पोलिटिकल पार्टिजहरूसँगका टप नेताहरूसँग मेरो बुवाको सङ्गत भएको हुनाले म पनि बुवा सँगसँगै जान्थेँ र मेरो कलिलै उमेरमा मेरो चिनजान हुने मौका पाएको हुनाले म पोलिटिक्सलाई पनि त्यही आधारले नै विश्लेषण गर्छु। मैले यो राजनीतिक विश्लेषण गर्न थालेको करिब 3 वर्ष जति भयो होला। 79 को चुनावमा मैले जब देखेँ कि युवाहरूले चाहिँ, स्टुडेन्ट्सहरूले चाहिँ भोट हाल्दा रहन्छन् भनेपछि, किनभने उनीहरू यहाँबाट आफ्नो पढाइ सिद्ध्याएर विदेशमा जाने, माइग्रेट गर्ने उनीहरूको चाहिँ एउटा कल्चर बसिसकेको हुनाले मैले कलेज कलेज गएर एउटा युवा सवाल भन्ने एउटा अभियान चलाएर धेरै टाइम त मैले गर्न सकिनँ। मैले निर्वाचन आयोगबाट स्वीकृति लिएर ललितपुर, काठमाडौँ, मोरङ, सुनसरी, झापा 3 ठाउँका कलेजहरूमा, केही कलेजहरूमा गएर मैले प्रचार गरेर ती भाइ बहिनीहरूलाई भोट हाल, तिमीहरू भोट नहालिकन गयो भनेदेखि हामीहरूलाई अप्ठ्यारो पर्छ, तिमीहरूका बाउबाजेहरूका लागि भोट हालिदेऊ भनेर मैले अनुरोध गरेँ। सायद म पूर्ण रूपले त भन्न सक्दिनँ, जुन 20वटा नयाँ चेहरा आए, युवाहरू आए, त्यसमा पनि त्यो अभियानको केही न केही then छ जस्तो मेरो अनुभव भयो। यो 79 सालको चुनावदेखि अहिलेसम्म 2 वर्षभन्दा बेसी भयो। यो व्यवस्था, यो पार्टी सिस्टम त नभनौँ, पार्टी नेतृत्व, पार्टी सङ्गठन यो डेमोक्रेटिक भएन भनेर मैले चेन्ज खोजेको हो। त्यही चेन्जको सिलसिलामा मैले वर्षौँ बोल्दाखेरि पनि केही चेन्ज आएन, उल्टै मैले गाली खाएँ। के गाली खाएँ भनेदेखि जहिले पनि यो बुढो यति दिनमा हुन्छ, यति महिनामा हुन्छ, यसरी हुन्छ भन्छ, कहिले पनि हुँदैन भन्छ। त्यस कारणले मैले के अनुभव गरेँ भनेदेखि किन चाहिँ चेन्ज भएको छैन, किन चाहिँ यहाँ चाहिँ नेपालले खुट्टा टेक्दैन, किन यहाँ राजनीतिक स्थिरता आउँदैन, किन यहाँ चाहिँ आर्थिक स्थिरता आउँदैन भनेर मैले धेरै घोरिएर मैले धेरै पोलिटिसियनहरूलाई प्रमोट गर्न खोजेँ, सहयोग गर्न खोजेँ, साथ पनि दिएँ आफ्नो विश्लेषणमा, त्यही पनि कुनै चेन्ज नआइसकेपछि म के निष्कर्षमा पुगेँ भनेदेखि अब हाम्रो नेपाली समाज, आम नेपाली र युवा, त्यसमाथि पनि स्टुडेन्ट्सहरूको आत्मविश्वास घटेछ, आत्मबल घटेछ, आत्मचिन्तन घटेछ। उनीहरूको मनमा एउटा निराशता पैदा भएर कहिले कुनै सङ्गठनको पछाडि कुदेका छन्, कहिले कुनै व्यवस्थाको पछाडि कुदेका छन्, कहिले पार्टीका पछाडि कुदेका छन्, तर उनीहरूले कहिले निकास पाएनन्। त्यसकारण आजदेखि हामीले राष्ट्रिय सवाल भन्ने एउटा अभियान चलाएको छ। यो मेरो अभियान होइन, यो सारा नेपालीको अभियान हो। त्यो जस जसको हिम्मत टुटेको छ, जो जो निराश छन्, जो जो यो व्यवस्थाबाट चाहिँ निकास खोज्दैछन्, ती सबैलाई एक ठाउँमा लिएर आएर एउटा विश्वासले भरेको, हिम्मतले भरेको, आत्मसम्मानले भरेको नेपाली समाज र नेपाली युवा क्रिएट गर्नको लागि हामीले यो अभियान चलाएको हो। यो तपाईँहरूको अभियान हो। भोलि यो अभियानले जब गति लिन्छ, तपाईहरूको विश्वासले यो अभियान चल्ने हो। यो अभियान चलेपछि तपाईहरूको विश्वास कायम हुन्छ, आत्मसम्मान पनि कायम हुन्छ। त्यसकारणले यो तपाईहरूको अभियान हो, यसलाई आफ्नो सम्झेर अगाडि बढाउनुहोस्। म त यसको एउटा क्याटलिस्ट मात्रै हो, म त तपाईहरूलाई अगाडि ठेलिदिने मात्रै हो, पछाडिबाट हातले ठेलिदिने या पैट दिने मात्रै हो म। यसमा मैले के सोचेँ भनेर भने, किन हाम्रो समाज टुक्रेको रहेछ, पहिलो कुरा त्यो। जब सभ्यता, आस्था र संस्कृतिमा प्रहार हुन्छ तब तब राष्ट्र टुक्रिँदो रहेछ। मैले अघि भने मेरा सबै जाति, सबै कल्चर र सबै किसिमका धर्मसँग मेरो आफ्नो अनुभव मात्रै होइन, मैले महसुस गरेको छु। नेपालीको दुःखलाई पनि मैले महसुस गरेको हुनाले यो विश्वास क्रिएट गर्नको लागि जबसम्म तपाईँहरू आउनुहुन्न र तपाईँहरूले आफ्नो सभ्यता, आफ्नो आस्था र आफ्नो कल्चरलाई चाहिँ समात्नुहुन्न र अँगालो हाल्नुहुन्न र त्यसलाई बलियो पार्नुहुन्न, तबसम्म तपाईँहरूको मनमा कहिले पनि डर हराउँदैन र विश्वास क्रिएट हुँदैन। एउटा मान्छेको भनाइ के छ भने, आम मान्छेहरू के भन्छन् भने यो धर्म आस्था भनेको अन्धविश्वास हो। हो, केही हदसम्म अन्धविश्वास हो, तर यो अन्धविश्वासलाई विश्वासमा चाहिँ कायम गरेर आफूमा चाहिँ सन्तोष लिन सक्यो भनेदेखि यही आस्थाले तपाईँलाई बल दिन्छ। त्यसकारणले आस्थालाई तपाईँहरूले नहेप्नुहोस्। तपाईँहरू युवाहरू, स्टुडेन्ट जो पढ्नु आएको छ त्यसले यो आस्था, यो कल्चर, यो संस्कृति, हाम्रा व्यवहार जुन चाहिँ छन् त्यसलाई 21औँ सदीको टेक्नोलोजीमा तपाईँहरू किन मोल्ड गर्न सक्नुहुन्न? त्यसको लागि यो अभियान हो। दोस्रो कुरा, हामी राजनीतिको कुरा गर्छौँ। मान्छे सम्झिन्छ राजनीति भनेको पार्टी जोइन गर्ने, कुनै पोस्ट लिने, चुनाव लड्ने होइन नि। राजनीति भनेको दैनिक क्रिया नै राजनीति हो, बाँच्नु नै राजनीति हो, यो समाजलाई अगाडि बढाउनु नै राजनीति हो। तपाईहरूले पार्टीको भरमा, सरकारको भरमा हामी 35 वर्ष झुलेर आज हाम्रो देशको हालत यो छ। त्यो किन भयो भनेदेखि तपाईहरू युवाहरूले सक्रिय रूपमा आफ्नो समाजलाई एकजुट पार्न सक्नु भएन। तपाईहरू एकजुट भएर एउटा बल क्रिएट गरिदिएको भए यी पार्टी र यी नेताहरूले तपाईहरूलाई छुन सक्ने थिएनन्, तपाईहरूको इच्छा विपरीत कुनै निर्णय गर्न सक्ने थिएनन्। त्यो चाहिँ म विश्वस्त छु, हाम्रो यो अभियानले त्यो चिज गर्छ। हामीहरूले यो अभियानको यो कार्यक्रम अब डेली हुन्छ। यो कार्यक्रममा हामी अहिलेको राजनीतिक परिस्थिति कस्तो छ, पार्टीहरूले के गर्नु पर्यो, के गर्नुपर्छ, उनीहरूको राष्ट्रपतिको के कर्तव्य हो, त्यो चिजलाई हामी केलाउँछौँ, नेपालीलाई हामी बुझाउन खोज्छौँ। मान्छेले सोध्छन् कि पढ्नुपर्छ, त्यसमा मास्टर्स गर्नुपर्छ, पिएचडी गर्नुपर्छ। होइन, तपाईँले त्यसलाई फिल गर्नुपर्छ, महसुस गर्नुपर्छ, तपाईँले चाहनुपर्छ, तपाईँलाई सबै चिज आउँछ। आजको यो 21औँ सदीको टेक्नोलोजी, यो क्यामेरा अगाडि म बसेर तपाईँहरूसँग कुरा गर्दैछु। जब तपाईँहरूले यो भिडियो हेर्नुहुन्छ यो हजारौँमा जाला, त तिनीहरूलाई चाहिँ एउटा विचार क्रिएट हुन्छ दिमागमा, त्यसले बुझ्छ यो हो राजनीति। आज हेर्नुहोस् त, आज एमाले एउटा रोड सो गर्यो, शक्ति प्रदर्शन गरेको छ। त्यसमा नारा तपाईँहरूले सुन्नु भएको छ, एमाले जिन्दाबाद। एमालेको मात्रै त्यहाँ तारिफ गरेको छ, एमालेको मात्रै गुणगान गरेको छ, आफ्नो सरकारको मात्रै गुणगान गरेको छ। नेपाल र नेपालीको त्यहाँ नेपाल जिन्दाबाद, नेपाली जिन्दाबाद भनेर कहीँ नारा लागेको छ? अमेरिकाको प्रेसिडेन्टले जब भाषण गर्छ लास्टमा के भन्छ भनेदेखि गड ब्लेस अमेरिका, भगवानले अमेरिकालाई बचाएर राखोस्, आशीर्वाद दियोस् भन्छ। भारतमा मोदीले भाषणको अन्तमा के भन्छ? भारत माता की जय भन्छ। यहाँ नेपालीहरू कोही एमालेमा बाँटिएको छ, कोही कङ्ग्रेसमा बाँटिएको छ, कोही माओवादीमा बाँटिएको छ, कोही मधेसी पार्टीमा बाँटिएको छ। नेपालीको नारा कुनै पनि पार्टीले लगाएको छैन। त्यस कारणले तपाईँहरूको विश्वास घटेको हो। आज तपाईँ राष्ट्रिय नारा लाउन थाल्नुहोस्। तपाईँहरूले राष्ट्रिय नारा लगाएपछि यी पार्टीहरूलाई पनि राष्ट्रिय नारा लगाउन कर लाग्छ। जब तपाईँहरू सँगसँगै राष्ट्रिय नारा लाउन थाल्छ पार्टीहरूले, त्यस बेलामा देश एक हुन्छ। आज भारतमा यही सभ्यता, आस्था र संस्कृतिको बलले आज भारत यति ठुलो भएको छ। हेर्नुहोस् न फरक हाम्रा पार्टी र अरू विदेशका पार्टीको कुरा। इन्डिया, अमेरिकामा रिपब्लिकन पार्टी जिन्दाबाद भन्दैन नि, भगवानको नाम लिन्छ र राष्ट्रको नाम लिन्छ, अमेरिकाको नाम लिन्छ। भारतमा उसले भारत माता की जय भन्छ, बीजेपीको जय भनेको सुनेको छ? मैले त सुनेको छैन मोदीको मुखबाट, त्यहाँका नेताको मुखबाट पनि सुनेको छैन। यहाँ त हाम्रा कार्यकर्ताहरू नै एमालेको जय भन्छ, कङ्ग्रेसको जय भन्छ, त्यतिले नपुगेर शेरबहादुरको जय भन्छ, ओलीको जय भन्छ, प्रचण्डको जय भन्छ, मधेसी नेताहरूको जय भन्छ। नेपालीको जय भन्ने यहाँ राजनीति नभएको हुनाले र पार्टीको पनि त्यही अनुसारले विभाजित गरेको हुनाले यो सभ्यता, आस्था र संस्कृतिलाई यही पार्टीहरूले चाहिँ विभाजित गरेर चाहिँ राष्ट्रियतालाई टुक्राएको हुनाले पनि यो अभियानको एउटा मकसद त्यो हो। यो राजनीति बुझ्दाखेरि आजको 21वां सदी हो। 21वां सदीको टेक्नोलोजी, प्रविधि जुन चाहिँ छ, यो बडा सरल छ, यो बडा पारदर्शी छ। यसले तपाईँलाई कसैलाई पनि झुट लुकाउन दिँदैन, यसले साँचो कुरा बाहिर ल्याइदिन्छ। यसले त्यो मकै पोल्ने बहिनी, त्यो गिट्टी कुट्ने भाइ, भाँडा माझ्ने बहिनी, जो जो छ, जसले पढ्न पाएन, अगाडि अनुभव गर्न पाएन, उनीहरूले भाँडा माझ्दै माझ्दै, मकै पोल्दा पोल्दै, गिट्टी कुट्दा कुट्दै, गाडी चलाउँदा चलाउँदै, अरू मजदुरी गर्दा गर्दै पनि यो जुन हामीहरूले यहाँ विश्लेषण गर्छौँ, अरू जो विश्लेषकहरूले गर्नुहुन्छ, उहाँले सिधा सरल भाषा नेपाली भाषामा बोलिदिएको हुनाले आम जनताले बुझेको छ। त्यसले नेपालको राजनीतिक स्थिति के छ, यहाँ कस्तो किसिमको व्यवस्था हुनुपर्छ, मेरो विचारमा यो 3 वर्षको दरमियानमा, अझ 3 वर्ष पनि नभनौँ, यो स्थानीय इकाइको चुनावदेखि जनता जागरुक भएको छ। यो हरेक युट्युबरलाई यसको श्रेय जानुपर्छ। यिनीहरूले नै मोल्ड गर्दैछन् यो भाइहरूले। यो के अरे जुन सोसल मिडिया छ, त्यो सोसल मिडिया नै आज जनतामा विश्वास दिलाउने, जनतालाई एक पार्ने, जनतालाई आफ्नो हकको लागि लड्न प्रेरित गर्ने यही सोसल मिडिया हो। यसलाई कसैले पनि अन्डर एस्टिमेट नगर्नुहोस्। नपढेका भाइ बहिनीहरूले पनि आफूलाई हीन भावना राखेर तपाईँ अरूभन्दा कम हुनुहुन्न। म एउटा सानो उदाहरण दिन चाहन्छु। गाउँ गाउँमा सहकारीको पैसा ठगिएको छ। 75 लाख नेपालीको जम्मा गरेको पैसा, बचत गरेको पैसा यी सहकारीले खाएको छ। दुर्गा प्रसाई भाइ आउनुभन्दा पहिले आम जनताको गाउँका सहरका मान्छेको के थियो भने त्यो ब्याङ्क म्यानेजरले खाइदियो भन्ने कुरा छ, या ब्रान्च म्यानेजरले, सहकारीको म्यानेजरले खायो भन्ने जेनरल कन्सेप्ट थियो र तिनीहरूलाई कुट्थ्यो। तर अहिलेको 1.5 वर्ष 2 वर्षभित्र दुर्गा प्रसाई भाइलाई यसको चाहिँ हामीले श्रेय दिनुपर्छ। उनले के आँखा खोलिदिए, हरेक मान्छेको, नपढेको मान्छेलाई पनि के आँखा खोलिदियो भने यो एउटा अर्गनाइज क्राइम रहेछ, सङ्गठित अपराध रहेछ, त्यसलाई यो व्यवस्था, यो सरकारले चाहिँ संरक्षण दिएको रहेछ, त्यस कारणले लुट्न पायो। त्यसमा चाहिँ पार्टीका कार्यकर्ताहरूको मुख्य हात रहेछ भनेर ती ब्रान्च ब्रान्चमा तिनीहरूले पिटाइ खानबाट बच्नु परेको छ। यो हो यो टेक्नोलोजीको कमाल, यो हो तपाईँहरूले बुझ्नुपर्ने कुरा। तपाईँहरू भाइ बिना जो हुनुहुन्छ, तपाईँहरूले पिएचडीवाला पढेको मान्छेसँग पनि तपाईँहरूले कुरा गर्न डराउनु पर्दैन, किनभने तपाईँहरूलाई सत्य कुरा थाहा भइसक्यो। आजको 21st सेन्चुरीको टेक्नोलोजी यो। अब जब राजनीतिको कुरा गरिन्छ, अहिलेको 21औं सदी यस्तो छ कि तपाईँलाई भू राजनीतिले पनि तपाईँलाई चेप्छ, असर पार्छ। असर मात्रै होइन, हाम्रो भविष्यलाई नै उसले अर्को दिशा लान सक्छ। त्यसको म एउटा सानो उदाहरण दिन्छु। आजभन्दा 48 घन्टा अगाडि भारतको कश्मीरमा एउटा नरसंहार भयो, 26 जना 28 कि 28 जना मरे। त्यसमा टेररिस्टहरू, आतङ्कवादीहरूले त्यहाँ मारे। मार्दाखेरि पनि हिन्दूहरू छानी छानी धर्म के हो भनेर सोधिकन अगर मुसलमान छ भने कलमा पढ्न लगाएर उही हामीले चाहिँ ऊ पढेको जस्तो के अरे गायत्री मन्त्र पढेको जस्तो प्रमाण खोजी खोजी कसैको प्यान्ट खोल्न लगाएर प्रमाण खोजी खोजी मारेको छ। त्यसको असर हामी कहाँमा पर्छ कि पर्दैन? यो त धार्मिक द्वन्द्व भयो नि त, आतङ्कवादी भयो नि त। जसरी इजरायलमा चाहिँ हमासले चाहिँ एट्याक गर्दाखेरि गाजा चौपट भयो, लेबनन आदि चौपट भयो, सिरियामा त प्रेसिडेन्टलाई नै हटाइदियो र तख्ता नै पलट भइदियो, अझ पनि त्यहाँ बमबारी भइराखेको छ। कश्मीरमा पस्न सक्ने आतङ्कवादीहरू नेपालबाट खुला बोर्डरबाट पस्न सक्छ कि सक्दैन, यो हामीहरूले आम जनतालाई बुझाउनुपर्छ, खास गरी स्टुडेन्ट्सहरूलाई। भारतहरूको चाहिँ के चाहिँ सोचाइ छ भने यहाँ 5 लाख विदेशी मुसलमान छन्, रोहिङ्ग्या शरणार्थीको रूपमा, बङ्गलादेशी र उग्रवादी जुन भारतका चाहिँ मुसलमानहरू यहाँ बोर्डरमा बसेका छन्, बर्दियादेखि लिएर बाह्रसम्म, र 4000 मदरसा बनिसक्यो, 400 मस्जिद बनिसक्यो। आज भारतमा हिन्दू मुसलमानको ठुलो द्वन्द्व चलिराखेको छ। त्यो द्वन्द्वमा हाम्रो भूमि अगर प्रयोग गर्यो आतङ्कवादीहरूले भने हामीमा लाई जसरी अब केही एक्सन लिँदैछ, के अरे मिलिट्री एक्सन लिँदैछ, सैनिक कारवाही गर्दैछ भारतले, उसले डिक्लेयर गरिदिइसक्यो। आज मोदीले पटनामा एउटा के अरे भाषणमा, आम भाषणमा, बिहारमा भनौँ न, पटना होइन बिहारमा, उसले के भन्यो भने हामी खोजी खोजिकन ती अपराधीलाई मार्छौँ, त्यति मात्रै होइन तिनीहरूका ट्रेनिङ क्याम्प सिद्ध्याउँछौँ, त्यति मात्रै होइन त्यसलाई संरक्षण गर्नेलाई पनि हामी कारवाही गर्छौँ। हामी दुनियाँको कुनै कुनामा पनि हामी त्यसलाई छोड्नेवाला छैनौँ र कसैको हामीलाई साथ चाहिँदैन, हामी सक्षम छौँ भनेर आज उसले एक प्रकारको सैनिक कारवाही डिक्लेयर गरिदिए मोदीले। आज हाम्रो नेपालबाट चाहिँ त्यहाँ गइदिए। अस्ति वीरगन्जमा एउटा सानो घटना घट्यो कि घटेन, त्यो घटना फेरि नेपालभित्र फैलिएर जसरी हमासले चाहिँ गाजा क्याप्चर गर्यो, हाम्रो तराई बोर्डर चाहिँ ती उग्रवादीहरूले क्याप्चर गर्यो भने हाम्रो सरकारले त्यसलाई रोक्न सक्छ, हाम्रो सेनाले रोक्न सक्छ? यो अबको स्टुडेन्टले, आम नेपालीले बुझ्नुपर्ने कुरा छ। त्यसकारण इन्टर्नल आन्तरिक राजनीति मात्रै होइन, बाहिरी राजनीति, भू राजनीतिको पनि ज्ञान हुनुपर्छ। यो अभियानले सरल नेपाली भाषामा सबैले बुझ्ने गरिकन पढे लेखेका नपढेकोलाई पनि आफ्नो देश कसरी बचाउनुपर्छ भन्ने एउटा हामीहरूले चाहिँ विश्लेषण गर्छौँ र त्यसले आत्मनिर्भर हामी जनता आत्मनिर्भर नेपाली बनाउन खोज्दैछौँ। यसबाट लास्टमा हाम्रो तेस्रो आइटम हाम्रो आर्थिक आइटम छ, आर्थिक एजेन्डा छ। यसमा अहिले धेरै भनिराख्नु पर्दैन, हामी आइटम वाइज कुरा गर्छौँ, हरेक दिन दुईपल्ट कुरा गर्छौँ, बिहान 7:30 बजे र रात बेलुका 6 बजे। यो हाम्रो सेट टाइम हुन्छ, योभन्दा तलमाथि हुँदैन। हामीहरू आज जुन आर्थिक दुर्दशामा परेर पैसा नभएर भोक भोगै मर्नुपर्ने बेला छ, त्यसलाई कसरी हामीले चाहिँ सल्टाउन सक्छौँ त्यसको पनि हामीहरूले विश्लेषण गर्छौँ। हामीले त्योभन्दा पनि सबैभन्दा इम्पोर्टेन्ट कुरा के छ, मुख्य कुरा के हो यो अभियानको भन्नुहुन्छ भनेदेखि तपाईँहरूले बुझ्नुहोस्, यो सरकारले नगरेको चिज हामीले गर्नुपर्छ, देश हामीले बचाउनुपर्छ, हामीले नै लागेर गर्न सक्छौँ। तपाईँ र हाम्रो छलफल हुँदा हुँदै बाटो निक्लिन्छ। तपाईँहरूले पनि आफ्नो दिमाग लगाउनुहुन्छ, तपाईँहरूले पनि आफ्नो दुःख कसरी भएको हो र त्यसको चाहिँ निदान के हो त्यो पनि तपाईँहरूले सेयर गरिसकेपछि यो एउटा संयुक्त अभियान हो जसले हर नेपालीलाई दह्रो भएर एक अर्काको हात समात्ने गरिकन अगाडि बढ्नलाई प्रेरणा दिन्छ भन्ने मेरो एउटा विश्वासले मैले सुरु गरेको छु। मलाई अब सबैको सहयोग चाहिएको छ। यो अभियान यो तपाईँहरूको अभियान हो, मेरो अभियान होइन। तपाईँहरूले के सोच्नुपर्छ भन्नुहुन्छ भने आर्थिक रूपले पर क्यापिटा इन्कम होइन, पर पर्सन हुनु पर्यो, प्रति व्यक्ति होइन, प्रत्येक व्यक्तिको आम्दानी हुनुपर्छ। त्यही हो पृथ्वीनारायण शाहले भनेको। त्यसलाई हामी विस्तृत रूपमा छलफल गर्छौँ र यो यिनै हामी नेपालीले नै गर्ने हो, हामी सरकारलाई पर्खिँदैनौँ। लास्टमा म के भन्न चाहन्छु भनेदेखि यो अभियानलाई पहिलो तपाईँहरूको सहयोग के हो, यो नयाँ च्यानल छ, तपाईँहरूले बेसीभन्दा बेसी सब्सक्राइब गर्नुहोस्, साथीभाइलाई पनि सब्सक्राइब गर्न लाउनुहोस्, तपाईँहरूले सेयर गर्नुहोस्, तपाईँले लाइक गर्नुहोस्, तपाईँहरूले कमेन्ट गर्नुहोस्। यो चारवटा चिज गरिदिनु भयो भनेदेखि यो अभियानलाई चलाउनको लागि हामीलाई पैसा आफै जेनेरेट हुन्छ, कसैले पैसा दिनु पर्दैन। यो सहयोग तपाईँहरूले गर्नुभयो र यसलाई दुनियाँभरि फैलाइदिनु भयो भनेदेखि हामीले आफ्नो सभ्यता, आस्था र संस्कृति मात्रै जगाड गर्न सक्यौँ भनेदेखि दुनियाँभरिका 2 अरब भनेको 2 करोड सनातनीको हामीलाई साथ पाउँछौँ। त्यो साथ पाइसकेपछि भारतको साथ पनि चाहिँदैन हामीलाई, अमेरिकाको पनि चाहिँदैन, चाइनाको पनि चाहिँदैन। पशुपतिनाथको कृपाले अहिले हामीसँग 24 खरब रुपियाँ सञ्चित छ। हरेक महिना भाइ बहिनीहरूले 1.5 खरब रुपियाँ पठाउँदैछन्। त्यसको एउटा वैज्ञानिक युटिलिटी युज गऱ्यौँ हामीले, त्यसलाई राम्रोसँग परिचालन गऱ्यौँ, त्यो पैसालाई गर्न सक्यौँ भनेर भने हाम्रो पैसा यहीँ छ। यो विषयमा पनि हामीले हामीले छलफल गर्छौँ। यसको चाहिँ गर्ने अगाडि बढाउने भनेको खास गरी स्टुडेन्ट्स हुन्, युवा हुन् र आम जनता हुन्। आम जनतामा मेरो विचारमा युवाभन्दा माथिलाई हामीहरूले यसमा इन्गेज गर्नु हुँदैन, आबद्ध गर्नु हुँदैन। स्टुडेन्ट्स जो पढी लेखेका छन्, जसको अब फ्युचर छ, प्रेजेन्ट पनि उनीहरूको हो, फ्युचर पनि उनीहरूको हो, त्यसकारण यो अभियानलाई तपाईँहरू सबैले साथ दिनुहोस्। आजदेखि यो रिलिज हुन्छ, तपाईँहरू के अरे सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईँले एक्लैले होइन, आफ्ना साथीभाइलाई पनि गर्नुहोस्। यो भन्दै आजको एपिसोड यहीँ अन्त गर्छु। धन्यवाद। जय नेपाल।